नमस्कार। आज कक्षा 10 को अनिवार्य गणित अन्तर्गत समूह पाठको दोस्रो दिनको क्लास लिन म गइरहेको छु। विद्यार्थी भाइबहिनीहरूलाई कापी कलम लिएर कृति टिभी अगाडि, टेलिभिजन सेट अगाडि बस्नको लागि हार्दिक अनुरोध गर्दछु। आज हामी क्लास 10 को क्लास 10 म्याथमेटिक्सको समूह च्याप्टर को दोस्रो दिनको क्लास लिन म गइरहेको छु। अघिल्लो दिन हामीले समूहको परिचय, समूहका प्रकार, समूहबाट हामी कसरी समस्याहरू समाधान गर्न सक्छौँ ती कुराहरूमा केही एक्सर्साइजहरू गरेर पहिलो क्लास हामीले अन्त्य गरेका थियौँ। र भाइबहिनीहरूलाई मैले अभ्यास 1.1 पेज नम्बर 3 को केही समस्याहरू गर्न दिएको थिएँ, अभ्यास गर्नुभयो होला भन्ने मैले आशा राखेको छु। अब त्यसैलाई मैले करेक्सनको रूपमा यहाँ समाधान गरिदिन म गइरहेको छु। अब प्रश्न यस्तो थियो, दिएको भेनचित्रबाट तल दिएका समूह तथा समूहहरूका गणनात्मक सङ्ख्या पत्ता लगाउनुहोस् भन्ने समस्या थियो। र यसमा पहिलो हामीले यो भेन डायग्रामलाई ध्यान दिएर हेरौँ। यो भेन डायग्राममा दुईवटा समूहहरू रहेका छन्, उपसमूहहरू रहेका छन्। एउटा उपसमूह ए छ, अर्को उपसमूह बी छ। पहिलो ए छ, एमा के के एलिमेन्टहरू रहेका छन् त भन्दा 2, 4, 6, 8, 10, 12, 14, 16, 18 र 20 रहेका थिए। भने समूह बीमा के के रहेका छन्? 3, 6, 9, 12, 15, 18, 21 रहेका छन्। साथै ए र बीदेखि बाहिर एलिमेन्टहरू के के छन् त भन्दा 1, 5, 11, 7, 13, 17 रहेको थियो र यो 19 पनि रहेको थियो। यो सेटिङ गर्दा अलिकति 19 बाहिर गएछ। अब यो चित्रका आधारबाट अब हामीले यो भेन डायग्रामका आधारबाट हामीले एनए निकाल्न गइरहेछौँ। एनए भनेको कार्डिनल नम्बर अफ ए। अब यसका लागि अब एनए भनेको के हो त भन्दाखेरि समूह एमा रहेका सदस्यको सङ्ख्या कतिवटा छ त एमा एलिमेन्टहरू, त्यसलाई हामीले लेख्नुपर्नेछ। यसका लागि सुरुमा हामीले के निकाल्नुपर्छ? समूह ए को एउटा सेट बनाउने, समूह एमा के के एलिमेन्टहरू रहेका छन् त्यो हेर्ने। ल हेरौँ है त भाइ बहिनीहरू, 2, 4, 6, 8, 10, 4, 12, 14, 16, 18, 19। यसलाई हामीले अर्डरमा लेख्ने भनेको सानोदेखि ठुलो क्रममा मिलाएर लेख्ने, सानोदेखि ठुलो क्रममा हामीले यहाँ लेखेका छौँ हैन। अब यसको आधारबाट हामीले यसको कार्डिनल नम्बर गणनात्मकता, ए को गणनात्मकता पत्ता लगाउनु पर्ने छ। त्यसैले अब यसको एनए कतिवटा एलिमेन्टहरू यहाँ छन् त भन्दा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यसैले यसको number of element of A भनेको कति भयो त? 10 भयो। त्यसैले एनए को एन्सर कति भयो? 10 भयो। त्यसै गरी भाइ बहिनीहरू भन्नुहोस् त एनबी कति होला? गर्नुहोस् त तपाईँहरू फटाफट कपीमा। एनबी पहिले बी लेख्नुहोस् है त, सुरुमा बी लेख्नुहोस्।
समूह बीमा भएका एलिमेन्टहरू लेख्नुहोस् त। लेख्नुभयो? ल, के के लेख्नुभयो त? मैले लेखे जस्तै लेख्नुभयो? 3, 6, 9, 12, 15, 18, 21 लेख्नुभयो? गुड, लेख्नुभयो। अब यसमा यसको नम्बर अफ बी निकाल्नु पर्नेछ। नम्बर अफ बी कति हुन्छ भन्नु त? Number of B, good. Number of B हुन्छ, काउन्ट गर्नुहोस्, 1 2 3 4 5 6 7। बीमा जम्मा 7वटा एलिमेन्ट छ, त्यसैले यसको नम्बर अफ बी भनेको 7 भयो। त्यसै गरी अर्को प्रश्न के छ त भाइ बहिनी हो, हेर्नु त, number of A intersection B के छ? Number of A intersection B. अब यसका लागि सुरुमा हामीलाई के चाहिन्छ भाइ बहिनीहरू? सुरुमा हामीले के निकाल्नुपर्छ? A intersection B. Good, A intersection B निकाल्नुपर्छ। ए इन्टरसेक्सन बी भनेको के रहेछ भाइ बहिनी हो? ए र बीमा भएका साझा एलिमेन्टहरू, कमन एलिमेन्टहरू। कमन एलिमेन्ट अब खोजौँ है त, यहाँ चित्रमा कमन एलिमेन्ट खोजौँ। ल, ए र बीको दुइटैमा भएको साझा एलिमेन्ट यहाँ छ 6 12 18, 6 12 18 हेर्नुभयो? हो, त्यही लेख्नुहोस्, कपीमा लेख्नुहोस् है सबैजनाले। ए इन्टरसेक्सन बी भनेको 6 12 18। ल, मैले पनि 6 12 18 लेखेँ, रुजु गर्नुहोस् है। र अब यसको हामीलाई कार्डिनल नम्बर चाहिएको छ। एन भनेको कार्डिनल नम्बर हो। Cardinal number of A intersection B निकाल्नु पर्नेछ। अब यसको कार्डिनल नम्बर कति भयो त भन्दा 1 2 3, काउन्ट गर्नुहोस् है त। काउन्ट गर्दा कति आयो? Number of A intersection B 3 आयो। त्यसैले यसको एन्सर कति भयो? 3 आयो। त्यसै गरी भाइ बहिनीहरू अर्को हाम्रो प्रश्न के छ, के निकाल्नु पर्ने छ हामीले? नम्बर अफ ए अन्ली। यो ओले केलाई बुझाउँछ? ओन्लीलाई बुझाउँछ। नम्बर अफ ए अन्ली भनेको एमा मात्रै भएका एलिमेन्टहरूको सङ्ख्या निकाल्नु पर्यो। एमा मात्रै, ए र बीको साझा बाहेक, ए र बीको साझालाई चाहिँ हटाइदिउँ है त एबाट। ए भनेको यो भयो, ए भनेको यो ठुलो सेट भयो, त्यसै गरी बी भनेको अर्को सेट भयो। यसको साझा एलिमेन्ट 6 12 18लाई हटाइदिने। 6 12 18लाई हटाएपछि के बाँकी रह्यो भाइ बहिनीहरू? 2 4 8 10 14 16 20। लेख्नुभयो कपीमा? के लेख्नुभयो भन्नु त? 2 लेख्नुभयो, 2, त्यसपछि 4 8 10 14 16 20। अब हेरौँ है त यहाँ ए अन्ली, ओ भनेको अन्ली हो। ए अन्ली भनेको कति भयो? 2 4 8 10 14 16 20 लेख्नुभयो नि? गुड। अब यसको काउन्टिङ, यसको कतिवटा एलिमेन्टहरू यहाँ छन् त भनेर काउन्ट गरौँ है त। 1 2 3 4 5 6 7। कति लेख्नुभयो? नम्बर अफ ए अन्ली कति लेख्नुभयो? 7। 7 लेख्नुभयो? लेख्नुभयो भने भेरी गुड। ल है त, अब म पनि यहाँ लेख्छु है त, नम्बर अफ ए अन्ली 7। त्यसैले हाम्रो एन्सर कति आयो? 7 आयो। त्यसै गरी अर्को प्रब्लममा जाउँ, number of B only, number of B only. अब नम्बर अफ बी अन्ली निकाल्नको लागि के गर्नुपर्ने रहेछ भाइ बहिनीहरू भन्नु त? नम्बर अफ बी अन्ली निकाल्नको लागि ए र बीको साझालाई के गर्नु पर्यो? ए र बीको साझालाई के गर्नु पर्यो? हटाइदिने, अनि बीमा बाँकी रहेको एलिमेन्ट लेख्ने। बीमा बाँकी रहेको एलिमेन्ट लेख्ने। बीमा हेरौँ है त, अब ए र बीको साझा एलिमेन्ट भनेको 6 12 18, यो बीबाट हटाइदिने अनि बीमा मात्रै बाँकी रहेको, अब यो साझालाई चाहिँ नलेख्ने भनेपछि 3 9 15 21, 3 9 15 21 चाहिँ के हो त? बी अन्ली हो, बीमा मात्रै भएका एलिमेन्टहरू हुन्। अब भाइ बहिनीहरू के लेख्नुभयो बी अन्लीको एलिमेन्ट्सहरू? 3 9 15 21।
बी अन्लीका एलिमेन्टहरू 3, 9, 15, 21। अब यसको नम्बरमा जाउँ, काउन्टिङ गरौँ है त, कतिवटा एलिमेन्ट छ। 1 2 3 4, जम्मा कतिवटा एलिमेन्ट रहेछ बी अन्लीमा? 4वटा एलिमेन्ट रहेछ। त्यसैले number of B only 4 भयो। लेख्नुभयो भाइ बहिनीहरू सबैले? सफा अक्षर पारेर लेख्नु छ है भाइ बहिनीहरू। अब अर्को छ भिआईमा number of A dash. Number of के छ? ए ड्यास। ए ड्यास भनेको ए बार हो। ए बार भनेको ए को कम्प्लिमेन्ट हो, ए को पूरक हो। A dash A complement AC पनि लेखिन्छ। ए को पावरमा सी लेख्यो भने पनि त्यो के बुझ्नुपर्छ? ए कम्प्लिमेन्ट नै बुझ्नुपर्छ है। अब हामीलाई ए ड्यासको चाहिँ नम्बर चाहिएको छ। के चाहिएको छ? ए ड्यासको नम्बर। अब यसका लागि हामीलाई सुरुमा ए ड्यास चाहियो, ए कम्प्लिमेन्ट चाहियो। ए कम्प्लिमेन्ट भनेको मैले अस्ति अघिल्लो कक्षामा बताइसकेको छु। के हो त भाइ बहिनीहरू भन्नु त? ए कम्प्लिमेन्ट भनेको गुड। ए कम्प्लिमेन्ट भनेको एदेखि बाहेक युमा जति पनि एलिमेन्टहरू छन् नि, हो ती सबै एलिमेन्टहरूलाई ए ड्यासले जनाइन्छ। भनेपछि यहाँ हेरौँ है त, युमा भएका एलिमेन्टहरू के के छन् भन्दाखेरि 1 2 3 4 5 6 गर्दै गर्दै 21 सम्म रहेछ है। अब यो 1 देखि 21 सम्मबाट एका एलिमेन्टहरू चाहिँ हटाइदिउँ, एका एलिमेन्टहरू हटाइदिउँ त। एमा भएका एलिमेन्ट हटाइदियो भने के रहन्छ त भाइ बहिनीहरू भन्नु त? 1 3 5 7 9 11 13 15 17 19 21। बुझ्नुभयो नि? ए ड्यास भनेको एदेखि बाहेकका एलिमेन्टहरूको समूह हो। एदेखि बाहेक ए ड्यास भनेको, ए कम्प्लिमेन्ट भनेको के रहेछ अरे? ए कम्प्लिमेन्ट अथवा ए ड्यास भनेको चाहिँ एदेखि बाहेक युमा जति पनि एलिमेन्टहरू रहेका छन् नि, हो त्यसको समूहलाई A complement, A dash, A bar भनिन्छ। अब भाइ बहिनीहरू के के छन् त ए ड्यासमा एलिमेन्टहरू भन्नु त? के के लेख्नुभयो ए ड्यासमा? के के लेख्नुभयो भन्नु त? ल, ए ड्यासमा मैले भने जस्तै गरी लेख्नुभयो। ए बाहेक भनेपछि 1 3 5 7 9 11 13 17 19 21, हो यति नै लेख्नुभयो नि होइन? गुड। ए ड्यास हो यो। ए ड्यासमा अब कतिवटा एलिमेन्ट छ, how many element, कतिवटा एलिमेन्ट छ त ए ड्यासमा भनेर हेर्नु पर्यो, गर्नु पर्यो। गर्नु है त कति छ? 1 2 3 4 5 6 7 8 9 10 11। जम्मा कतिवटा एलिमेन्ट छन्? 11। त्यसैले नम्बर अफ ए ड्यास कति हुन्छ? 11 हुन्छ। लेख्नुभयो भाइ बहिनीहरू सबैले? गुड। अब अर्को क्वेसनमा जाउँ है त। Number of A intersection B dash, number of A intersection B अनि होल ब्राकेट ड्यास। ड्यास भनेको के बुझ्नुभयो भाइ बहिनीहरू तपाईँहरूले? ड्यास भनेको कम्प्लिमेन्ट भनेको त्यो समूहदेखि बाहेक। अब ए बार छ भने एदेखि बाहेक युका बाँकी एलिमेन्ट, अनि ए इन्टरसेक्सन बी ड्यास छ भने ए इन्टरसेक्सन बीका एलिमेन्टदेखि बाहेक युका सम्पूर्ण बाँकी एलिमेन्टहरूको समूहलाई के भनिन्छ? ए इन्टरसेक्सन बी ड्यास भनिन्छ है। अब ए इन्टरसेक्सन बी ड्यास निकाल्नको लागि के गर्नु पर्दो रहेछ त भन्दा सबभन्दा पहिला हामीले ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। सुरुमा के निकाल्नु पर्यो? ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। निकालौँ है त। ए इन्टरसेक्सन बी भनेको ए र बीको साझा एलिमेन्ट। के हो? ए र बीको साझा एलिमेन्ट, बुझ्नुभयो नि? साझा, साझा भनेको कमन। ए र बी दुवैमा भएका साझा एलिमेन्टहरू हेरौँ है त के के छन् भाइ बहिनीहरू। ए र बी दुवैमा भएका साझा एलिमेन्टहरू पनि त ल 6, 12, 18 यी साझा एलिमेन्ट हुन्। त्यसैले ए इन्टरसेक्सन बीमा के लेख्नुभयो भाइ बहिनीहरू तपाईँले कपीमा? हेर्नुहोस् त, त्यहाँका क्वेसन हेरेर लेख्नु है त। ए इन्टरसेक्सन बी भनेको 6, 12, 18 हो, त्योदेखि बाहेक त्योदेखि बाहेक 6 12 18 देखि बाहेक। अब हेर्नु है, 6 12 18 बाहेक 6 छ यहाँ छैन, 12 छ छैन, 18 छ छैन, त्योदेखि बाहेक भनेपछि 1 देखि 21 सम्ममा त्यो 6 12 18 चाहिँ नलेख्ने। त्योदेखि बाहेक भनेपछि यहाँ हामीले 6 लेखिनौँ, 12 लेखिनौँ, 18 लेखिनौँ भनेपछि त्योदेखि बाहेक भनेको यी एलिमेन्टहरू भए। अब यसको नम्बर सोधिरहेछ हैन प्रश्नले, के सोधेको छ? Number of A intersection B dash निकाल्नु भनेको छ। भनेपछि यसलाई हामीले काउन्ट गर्नु पर्यो, कतिवटा एलिमेन्ट छ त जम्मा, हेरौँ है त, गनौँ त। ल भाइ बहिनी पनि गन्ने, म पनि गन्छु। ल गन्न सुरु गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 13 14 15 16 17 18। जम्मा कतिवटा एलिमेन्ट रहेछ? 18वटा एलिमेन्ट रहेछ। जम्मा कतिवटा एलिमेन्ट रहेछ? 18वटा। त्यसैले यसको कार्डिनल नम्बर कति भयो? 18। Number of A intersection B dash कति भयो? 18 भयो। अब यसैमा अब अर्को क्वेसन छ, number of A dash intersection B dash. के छ? Number of A dash A complement intersection B complement, A complement intersection B complement. अब यसका लागि हामीले सुरुमा ए कम्प्लिमेन्ट चाहियो, त्यसपछि बी कम्प्लिमेन्ट चाहियो, त्यसपछि दुईटैको कमन एलिमेन्ट चाहियो है त। सुरुमा ए कम्प्लिमेन्ट हेरौँ है त। ए कम्प्लिमेन्ट भनेको के अरे भन्नु त? ए कम्प्लिमेन्ट भनेको एदेखि बाहेक युमा बाँकी रहेका सम्पूर्ण एलिमेन्टहरूको समूह है। भनेपछि अब ए ड्यास निकालौँ है त। ए ड्यासमा के आउँछ? ए ड्यास, ल एदेखि बाहेक है त, एमा भएका एलिमेन्ट बाहेक भनेपछि 1 1 3 5 7 9 11 13 15 17 अनि 19 21, यो ए ड्यास भयो। अब यसको अर्को चाहियो बी ड्यास। बी ड्यास भनेको के हो भाइ बहिनी भन्नु त? बी ड्यास भनेको बीदेखि बाहेक युमा बाँकी रहेका सम्पूर्ण सदस्यको समूह। युमा बीदेखि बाहेक है, बीदेखि बाहेक भनेपछि बीमा यहाँ हेर्नु, बीमा के के एलिमेन्ट छ त्योदेखि बाहेक भनेपछि अब योदेखि बाहेक के के हुन सक्ने रहेछ त भन्दा 1 2 4 5 7 8 10 11 13 अनि 13 14 16 17 19 20, यो बीदेखि बाहेक भयो। अब इन्टरसेक्सन बिचमा के को चिन्ह छ भाइ बहिनीहरू? के को चिन्ह छ? इन्टरसेक्सनको। गुड। अब यसको इन्टरसेक्सन निकालौँ है त। इन्टरसेक्सन भनेको यी दुईटामा भएका साझा एलिमेन्ट। साझा एलिमेन्ट के के छ त भन्दाखेरि 1 यहाँ पनि छ, यहाँ पनि छ, 1 5 7 11 13 17 19 है। A dash intersection B dash भनेको 1 5 7 11 13 17 19। लेख्नुभयो भाइ बहिनीहरूले कपीमा? गुड, लेख्नुभयो। अब यसको नम्बर निकालौँ है त। अब नम्बर, यसको नम्बर काउन्टिङ गर्ने, म पनि भन्छु भाइ बहिनी पनि सँगसँगै भनेर लेख्ने है। 1 2 3 4 5 6 7, यसको कार्डिनल नम्बर कति भयो? 7 भयो। त्यसैले हाम्रो number of A dash intersection B ड्यासको cardinal number कति हो? 7। लेख्नुभयो? गुड। र यसको एन्सर 7 आयो। अब अर्को प्रब्लम हेरौँ, number of A union B dash. अर्को प्रब्लम के छ? Number of A union B dash. A union B dash भनेको के हो भाइ बहिनीहरू भन्नु त? ए युनियन बी भनेको ए र बीमा मिल्ने नमिल्ने सबै समूहको, सबै सदस्यको समूह हो। एमा मिल्ने नमिल्ने सबै सदस्यको समूह ए युनियन बी हो। अब ड्यास भनेपछि त्योदेखि बाहेक ए युनियन बीमा भएका सदस्यदेखि बाहेक युमा बाँकी रहेका सम्पूर्ण सदस्यहरूको समूहले के बुझाउँछ? ए युनियन बीको कम्प्लिमेन्ट बुझाउँछ। बुझ्नुभयो नि? ए युनियन बीको कम्प्लिमेन्ट निकाल्न सुरुमा के निकाल्नु पर्यो भाइ बहिनीहरू भन्नु त? ए युनियन बीको कम्प्लिमेन्ट निकाल्नको लागि सुरुमा ए युनियन बी निकाल्ने। के निकाल्ने? A union B. A union B हेर्नु त कुन छ? ए को एलिमेन्ट र बी को एलिमेन्ट सम्पूर्ण लियो भने त ए युनियन बी भयो। अनि ड्यास भनेपछि त्योदेखि बाहेक भनेपछि अब 1 5 11 7 13 17 19 हो, त्यो चाहिँ ए युनियन बीको कम्प्लिमेन्ट हो। त्यसैले ए युनियन बी सुरुमा निकालियो। ए युनियन बीमा हेर्नु त के के छ, के के छ भन्नु त ल? 2 छ, 3 छ, 4 6 8 10 8 9 10 12 14 16 अनि 18, 16 पछि 18 20 21 छ है। ए युनियन बी भनेको ए र बीमा भएका मिल्ने नमिल्ने सबै सदस्यहरूको समूह चाहिँ के हो? ए युनियन बी हो। अब त्यसको कम्प्लिमेन्ट भनेपछि त्योदेखि बाहेक यो ए युनियन बीमा भएका सदस्यहरूदेखि बाहेक युमा बाँकी रहेका सदस्यहरू के के छन् त होला त हेर्नु त युमा। अब युमा हेर्दाखेरि हामीले के देख्यौँ भन्दा 1 छ, 5 छ, 11 7 13 17 19। अब ए युनियन बी ड्यास भनेको 1 5 7 11 13 17 19। अब भाइ बहिनीहरूले गनेर लेख्नु है त, कति कुन कुन एलिमेन्ट कति सङ्ख्या छ यसको, यसको कार्डिनल नम्बरले गन्दाखेरि कति छ? 1 2 3 4 5 6 7 है। त्यसैले number of A union B complement कति हो? 7 हो। लेख्नुभयो नि भाइ बहिनीहरूले। हो। अब अर्को प्रब्लममा जाउँ। Number of U, NU. NU भनेको के हो भाइ बहिनीहरू? सर्वव्यापक समूह युको सङ्ख्या, सर्वव्यापक समूहको सङ्ख्या, गणनात्मकता, कार्डिनलिटी, कार्डिनलिटी अफ युलाई हामी एनयुले जनाउँछौँ। अब यो एनयु निकाल्नको लागि सुरुमा हामीलाई के चाहियो? यु चाहियो। अब यु भनेको सबैभन्दा ठुलो समूह हो। यहाँ यो यु सबैभन्दा ठुलो हो, ए र बी यसका उपसमूहहरू हुन्। अब युमा के के एलिमेन्टहरू छन् त भाइ बहिनीहरू भन्नु त भन्दा 1 देखि 21 सम्म हेर्नु है त, 1 2 3 4 5 6 7 8 गर्दै गर्दै 21, लार्जेस्ट 21 छ। भनेपछि युमा भएका सदस्यहरू के के लेख्नुभयो भाइ बहिनीहरू एकचोटि हेर्नु त। युमा भएका एलिमेन्टहरू 1 2 3 4 5 dot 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 21 हो। भनेपछि यसमा अब कतिवटा एलिमेन्टहरू होला नि त जम्मा भन्नु त भाइ बहिनी हो? यसमा जम्मा एलिमेन्ट छन् 21। त्यसैले यो प्रब्लमको एन्सर कति हो? 21 हो। ल अब भाइ बहिनीहरू, अब हामीले यो अघिल्लै क्लासको चाहिँ हाम्रो मैले होमवर्क दिएको थिएँ, त्यो होमवर्कलाई मैले करेक्सन गरिदिएको हुँ। भाइ बहिनीहरूले त्यही अनुसारले गर्नुभयो भन्ने मैले आशा गरेको छु। अब शाब्दिक समस्याहरू, फर्मुला प्रयोग गरेर गर्ने समस्याहरू अब हामीले समाधान गर्नुपर्ने हुन्छ। अब हामी समूह सेटका सूत्रहरू, फर्मुलाहरू तिर गइरहेका छौँ भाइ बहिनीहरू। पहिलो फर्मुला छ, सर्वव्यापक समूह युका उपसमूहहरू ए र बी आपसमा अलग्गिएका समूहहरू हुन् भने त्यसको फर्मुला के हुन्छ त भन्दा number of A union B, number of A union B निकाल्ने फर्मुला हुन्छ number of A plus number of B। अब यहाँ भेन डायग्राममा पनि हेरौँ, यो ए हो, यो बी हो। अब यसको नम्बरलाई, यसको कार्डिनललाई केले जनाइन्छ भाइ बहिनीहरू भन्नु त? ए को कार्डिनललाई एनएले जनाइन्छ, नम्बर अफ एले जनाइन्छ। बी को कार्डिनललाई केले जनाइन्छ? नम्बर अफ बीले जनाइन्छ। र अब ए र बी आपसमा अलगिएका समूह उपसमूह भएको हुनाले यसको ए युनियन बी के हुन्छ होला भन्नु त भाइ बहिनीहरू? यसमा भएका एलिमेन्ट र यसमा भएका एलिमेन्टहरू कमन त छैन, साझा छ त छैन। भनेपछि ए र बीको युनियन भनेको ए का सबै एलिमेन्ट हामी लिन्छौँ, त्यसै गरी बीमा भएका पनि सबै एलिमेन्टहरू लिन्छौँ।
भनेपछि एमा भएका एलिमेन्टहरूको सङ्ख्यालाई एनएले जनाइन्छ, बीमा भएका एलिमेन्टका सङ्ख्यालाई एनबीले जनाइन्छ। त्यसैले number of A union B निकाल्ने फर्मुला के हुँदो रहेछ त? यदि ए र बी आपसमा अलग्गिएका उपसमूहहरू छन् भने के हुँदो रहेछ? Number of A plus number of B हुन्छ। भने यिनीहरूको बिचमा भएको साझा कमन एलिमेन्टहरूको समूह number of A intersection B चाहिँ कति हुन्छ होला त? सम्झनुहोस् त, कति हुन्छ होला? ए र बीको पहिले इन्टरसेक्सन निकालौँ है त। ए र बीको इन्टरसेक्सन यहाँ छ त, कमन सदस्यहरू छन् त, साझा सदस्यहरू एउटा पनि छैन, किनभने यिनीहरू अलगिएका हुन्। त्यसैले ए र बीको इन्टरसेक्सनमा एउटा पनि एलिमेन्ट छैन। त्यस्तो एउटा पनि एलिमेन्ट छैन भने त्यस्तो समूहलाई के भनिन्छ भाइ बहिनीहरू? त्यस्तो समूहलाई खाली समूह भनिन्छ, नल सेट भनिन्छ। खाली खाली एउटै एलिमेन्ट छैन भने त्यसलाई के भनिन्छ? खाली समूह भनिन्छ। र यसलाई फाइले जनाइन्छ अथवा दुईटा मिडल ब्राकेटले घेरेर जनाइन्छ। ल हेर्नुहोस् है त। अब यो यु भनेको सर्वव्यापक समूह भयो। Number of A union B bar भनेको चाहिँ ए र बीदेखि बाहेक जति पनि यो स्पेस छ यु भित्रको, त्यो स्पेसलाई चाहिँ हामी के भन्छौँ? ए युनियन बी बार भन्छौँ, ए युनियन बी कम्प्लिमेन्ट भन्छौँ र यसको सङ्ख्यालाई number of A union B complement भन्छौँ। त्यसैले ए र बीको एउटा पनि एलिमेन्ट छैन भने त्यसलाई नल सेट भनिन्छ। नल सेटलाई केले जनाइन्छ? फाइले। यो चिन्हको नाम के हो भाइ बहिनीहरू? फाइ हो। र यसको एउटा पनि एलिमेन्ट नभएको कारणले यसको कार्डिनल नम्बर कति हुन्छ? Number of A intersection B कति हुन्छ? 0 हुन्छ। कुन अवस्थामा यस्तो फर्मुला लाउनु पर्ने रहेछ भाइ बहिनीहरू? जब युका उपसमूहहरू ए र बी एक आपसमा अलगिएका उपसमूहहरू हुन् भने, अलगिएका छन् भने number of A union B निकाल्ने फर्मुला के हुँदो रहेछ? Number of A plus number of B हुन्छ भने number of A intersection B कति हुन्छ? 0 हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? यो नबिर्सिनुहोस् है, फर्मुलाहरू हुन्, यसलाई हामी युज गर्नुपर्ने हुन्छ। अब अर्को छ ए र बी, यदि युका उपसमूहहरू ए र बी खप्टिएका समूहहरू भएमा, खप्टिएका हेर्नु है, यहाँ ए छ यहाँ बी छ, यो आपसमा खप्टिएको छ, त्यसैले यी दुईटालाई हामी के भन्छौँ? खप्टिएका समूह भन्छौँ। अब त्यति बेला चाहिँ number of A union B के हुन्छ होला भन्दा, अब यहाँ हेर्नुहोस् है, पहिले यसमा चित्र हेरौँ। यो ए र बी दुइटै खप्टिएको भागलाई के भनिन्छ भाइ बहिनीहरू? A intersection be. अनि यो ए हो, यो ए हो, यो यतापट्टिको सर्कल ए भयो, अनि यो खप्टिएको भाग इन्टरसेक्सन भयो। अब एबाट यो खप्टिएको भागलाई यदि हामीले हटाइदियौँ भने यसलाई भनिन्छ ए अन्ली, ए मात्रै है। र यसको नाम हो, अर्को पनि छ यसको नाम, यसको नाम हुन्छ A minus B, A difference B पनि हो। हामीले अघिल्लो कक्षामा पनि ए र बीको फरकको बारेमा पढेका थियौँ। हो, ए र बीको फरक यो ब्लू भागले सेट गरिएको भाग ए माइनस बी हो, ए वान ए ओन्ली हो भने यतापट्टिको भाग चाहिँ B minus A, B only हो, यो बी ओन्ली हो। र यसको ए अन्लीलाई अर्को केले जनाइन्छ? ए माइनस बीले जनाइन्छ। बी अन्लीलाई केले जनाइन्छ? बी माइनस एले जनाइन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब यो सर्वव्यापक समूह यु छ, यु भयो, यु भित्र ए र बी छ भने अब ए र बीले घेरिएकोदेखि बाहेकको रिजनलाई के भनिन्छ भाइ बहिनीहरू? त्यसलाई भनिन्छ ए युनियन बी कम्प्लिमेन्ट। के भनिन्छ? A union B complement. अब हामीले number of A union B निकाल्नु पर्यो भने, एले घेरिएको र बीले घेरिएको जम्मैको निकाल्नु पर्यो भने के गर्नु पर्दो रहेछ त भन्दा, जस्तो यो पुरै एनए हो, यो एनए भयो, एनएमा पनि यो भाग छ, ए इन्टरसेक्सन बी छ, अनि यो बीले घेरेको भागमा पनि ए इन्टरसेक्सन बी छ। भनेपछि यो दुईचोटि यो भाग दोहोरिएको हुनाले हामीले के गर्नु पर्यो? यो दोहोरिएको भागलाई घटाइदिने। एनएमा पनि यो ए इन्टरसेक्सन बी आयो, एनबीमा पनि ए इन्टरसेक्सन बी आयो, यो दुईचोटि दोहोरियो नि त, दोहोरिएको हुनाले यो भागलाई हामीले एक के गरिदिने, माइनस गरिदिने। त्यसैले number of A union B निकाल्ने फर्मुला के हुन्छ? NA plus NB minus NA intersection B हुन्छ। पुनः एकचोटि हेरौँ है भाइ बहिनीहरू, number of A union B निकाल्ने फर्मुला के हुँदो रहेछ? NA plus NB minus NA intersection B हुन्छ। कसरी भयो अरे भन त? ए युनियन बी भनेको यो जुन छाया परेको भाग हो नि, त्यो सबै ए युनियन बी हो। ए युनियन बीलाई एकचोटि विचार गरौँ है। एनए भनेको यो पुरै भाग हो, यसमा यो इन्टरसेक्सन पनि छ। एनबी भनेको यो पुरै भाग हो, यो पनि छ। भनेपछि यो भाग त दुईचोटि दोहोरियो नि त, दोहोरिएको हुनाले त्यो दोहोरिएको भागलाई एकचोटि घटाइदिने हो। त्यसैले number of A union B निकाल्ने फर्मुला के हुन्छ? Number of A plus number of B minus number of A intersection B हुन्छ। त्यसै गरी ए ओन्ली निकाल्नु पर्यो भने के हुने रहेछ? ए ओन्ली भनेको ए माइनस बी हो। ए माइनस बी निकाल्नु पर्यो भने के गर्नु पर्यो भाइ बहिनीहरू? एनएबाट यो टोटल भाग एनए हो, त्यसबाट चाहिँ यो कमन भाग छ नि साझा हो, यो साझालाई चाहिँ के गरिदिने, घटाइदिने। कमनबाट साझा घटाएपछि चाहिँ के आउँछ? ए अन्ली आउँछ, नम्बर अफ ए अन्ली। त्यसै गरी बी अन्ली निकाल्न के गर्नु पर्यो? यो पुरै एनबी हो, एनबीबाट यो साझा घटाइदिने। त्यसैले एनबीबाट इन्टरसेक्सनको सङ्ख्या घटाइदियो भने नम्बर अफ बी अन्ली आउँछ। हेरौँ है भाइ बहिनीहरू, ल अब number of A union B निकाल्नु पर्यो भने अर्को पनि फर्मुला छ। Number of A union B निकाल्नु पर्यो भने number of A only plus number of B only plus number of A intersection B पनि यसलाई लेख्न सकिन्छ। यसैलाई यही फिगरबाट हेरौँ। नम्बर अफ ए युनियन बीको अर्को पनि फर्मुला हामी यहाँबाट बनाउन सक्छौँ। नम्बर अफ ए ओन्ली, यो blue part number of A only हो, yellow part number of A intersection B हो, र यो भाग चाहिँ नम्बर अफ बी ओन्ली हो। अब यो ए अन्ली, बी अन्ली र इन्टरसेक्सन तिनटैलाई जोड्यो भने पनि number of A union B हुन्छ। हो, त्यही कुरो चाहिँ के त भन्दाखेरि यो नम्बर अफ तेस्रो नम्बरको फर्मुला मैले लेखेको छु। Number of A union B निकाल्ने फर्मुला अर्को के भयो? नम्बर अफ ए अन्ली, यहाँ ओ अलि तल हुन्छ, यो फन्ट अलि मिस्टेक भएछ। त्यसै गरी नम्बर अफ बी अन्ली, यो ओ अलि तल हुन्छ, number of A intersection B. त्यसैले number of A union B निकाल्ने अर्को पनि फर्मुला हाम्रो तयार भयो। 3 नम्बरको फर्मुला, यो ए भयो, यो बी भयो, यसको नम्बरलाई एनएले जनाइयो, यसको नम्बरलाई एनबीले जनाइयो। त्यसै गरी बिचको कमनलाई ए इन्टरसेक्सन बीले जनाइयो। त्यसै गरी यो एबाट यो साझा पार्टलाई हटाइदिने, घटाइदियो भने ए माइनस बी हुन्छ। यसको अर्को नाम हो नम्बर अफ ए अन्ली। त्यसै गरी यो टोटल बीबाट यो साझा हटाइदियो भने बी माइनस ए हुन्छ। यसको अर्को नाम हो नम्बर अफ बी अन्ली। र यो भनेको सर्वव्यापक समूह यु हो, र यसको सङ्ख्यालाई नम्बर अफ युले जनाइयो। अब ए र बीदेखि बाहेकको रिजनलाई number of A union B complement भनियो है। अब त्यसो भए नम्बर अफ you जुन अघि हामीले नम्बर अफ you, अब यो फिगरलाई हेरेर भनौँ, नम्बर अफ you निकाल्ने फर्मुला चाहिँ के के हुने रहेछ त भन्दा के के हुन्छ होला भाइ भन्नुहोस् त भाइ बहिनीहरू। नम्बर अफ you निकाल्नु पर्यो भने यो युको सङ्ख्या निकाल्नु पर्यो भने के केलाई जोड्यो भने चाहिँ नम्बर अफ you आउन सक्छ भन्नुहोस् त। नम्बर अफ you निकाल्नु पर्यो भने ए र बीको जुन सेडेड पार्ट जतिलाई के भनिन्छ? Number of A union B भनिन्छ। त्यसमा चाहिँ हामीले के प्लस गर्नु पर्यो? यो ए युनियन बीदेखि बाहेकको यो बारलाई, ड्यासलाई चाहिँ हामीले प्लस गरिदिनु पर्यो। Number of A union B plus number of A union B dash गर्यो भने नम्बर अफ you आउँछ। आउँछ आउँदैन हेरौँ है त। नम्बर अफ you, number of युको formula के आयो त? Number of A union B plus number of A union B complement, बुझ्नुभयो नि? त्यसै गरी अब यसैमा अब हामी के गर्छौँ, अघि हामीले डिराइभ गरिसकेको फर्मुलालाई यहाँ राखिदिन्छौँ है त। नम्बर अफ ए युनियन बीको फर्मुला अघि हामीले के निकालेका थियौँ, के लेखेका थियौँ भन्नुहोस् त। नम्बर अफ ए युनियन बीको अगाडि मैले दुईवटा फर्मुला लेखाएको थिएँ। एउटा थियो number of A plus number of B minus number of A intersection B लेखाएको थिएँ। यसको ठाउँमा थपक्क ए राखिदिएको, प्लस अनि यो ड्यासलाई number of A union B कम्प्लिमेन्टलाई जस्ताको तस्तै सारेको, यही फर्मुलाबाट यो बनेको। त्यसले यो बुझेर यो लेख्न सकिहालिन्छ, सकिन्छ नि। अब यसको अर्को पनि त थियो नि, छैन? अर्को फर्मुला के थियो? Number of A only plus number of B only plus number of A intersection B थियो। त्यो पनि यहाँ अर्को फर्मुलामा यहाँ लेखिदिउँ। ल, number of A only न plus number of B only plus number of A intersection B plus number of A union B dash। यसरी एनयुका फर्मुलाहरू कतिवटा हामीले प्राप्त गऱ्यौँ? 1 2 3, तिनवटा फर्मुलाहरू तयार भयो। यसलाई भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहोस्, बुझेर लेख्नुहोस् है, सार्नुहोस्। त्यसै गरी अब पाँचौँ नम्बरमा छ अर्को formula number of A only। Number of A अघि मैले पनि बताएको थिएँ, अघि भर्खर बताएको छु। नम्बर अफ ए अन्ली निकाल्नु पऱ्यो भने यो त ए मात्रै हो, यो ए मात्रै निकाल्न के गर्नु पऱ्यो? ए को सङ्ख्याबाट, नम्बर अफ एबाट दुइटैको साझा एलिमेन्ट, साझा सदस्य सङ्ख्यालाई घटाइदिने, हटाइदिने। भनेपछि number of A minus number of A intersection B भनेकै नम्बर अफ ए अन्ली हो। र यो नम्बर अफ ए अन्लीलाई केले जनाइन्छ? अर्को नम्बर अफ ए माइनस बीले जनाइन्छ। त्यसैले नम्बर अफ ए माइनस बीको formula number of A minus number of A intersection B हुन्छ। त्यसै गरी नम्बर अफ बी अन्लीको फर्मुला के हुन्छ भाइ बहिनीहरू? नम्बर अफ बी अन्लीको फर्मुला हुन्छ number of B minus number of A intersection B। बीबाट साझालाई घटाइदियो भने बी अन्लीको सङ्ख्या निस्किन्छ, बुझ्नुभयो नि? त्यसै गरी number of A union B complement निकाल्नु पऱ्यो भने के गर्ने भाइ बहिनीहरू? Number of A union B complement निकाल्नु पऱ्यो। यहाँनिर हेर्नु त 4 नम्बरको फर्मुलामा number of A union B complement निकाल्नु पऱ्यो भने नम्बर अफ युबाट number of A union B minus गरिदिने। नम्बर अफ युबाट number of A union B minus गर्यो भने के आउँछ? Number of A union B complement आउँछ, बुझ्नुभयो नि? अब हामी एक्सर्साइज 1.1 को 1 त हामीले अघि गरेर देखाइसकेका छौँ, अस्ति पनि गरिदिएको थिएँ मैले, अभ्यासका लागि गर्न दिएको पनि थिएँ। अब हामी 2 नम्बरमा जान्छौँ, फर्मुला लगाएर गर्ने हिसाबमा जाउँ है त। ल, 2 को कमा पढ्नुहोस् त के के लेखेको छ, पढ्नुहोस् है त, बिस्तारै पढ्नु। ल, पहिले हामीले यस्ता सब फर्मुला लाएर गर्नुपर्ने प्रश्नहरू छन् भने सुरुमा त्यो प्रश्नलाई ध्यानपूर्वक पढ्नुपर्छ। अब एकचोटि पढ्ने बुझिँदैन, अर्कोचोटि पढ्ने फेरि बुझेन, नबुझिन्जेलसम्म हामीले दोहोऱ्याइ तेह्र्याइ चौर्याइ गरेर पढ्नुपर्छ। पढेर प्रश्नले दिएका कुराहरू के के छन् त्यो टिप्नुपर्छ, पत्ता लगाउनु पर्ने कुराहरू के हो त्यो लेख्नुपर्छ, अनि त्यसका लागि योजना बनाउनुपर्छ है। योजना बनाएपछि त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ अनि परिणामलाई जाँच्नुपर्छ। हो, यो विधिलाई भनिन्छ समस्या समाधान विधि। समस्या हो नि त, यो समस्या हो। यो समस्यालाई हामीले समाधान गर्नु पर्यो भने कुन विधि अपनाउनुपर्छ भाइ बहिनीहरू? समस्या समाधान विधि, प्रब्लम सल्भिङ मेथड अपनाएर कुनै पनि शाब्दिक समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। बुझ्नुभयो नि? गुड। अब हामी यो समस्यालाई समाधान गर्नपट्टि लागौँ है त। ल, पहिले प्रश्न पढौँ। यदि एन ए, ए को सङ्ख्या नम्बर अफ ए 70 छ, नम्बर अफ बी 60 छ र number of A intersection B 50 छ भने के निकाल्नु छ? Number of A union B निकाल्ने र नम्बर अफ ए अन्ली निकाल्ने है। र त्यो निकालेर भिन्ना भिन्नै भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब बुझ्नुभयो होला नि भाइ बहिनीहरूले प्रश्न के के दिएको छ अरे? NA 70, NB 60, NA intersection B 50, यो दिएको, यसलाई गिभनमा लेख्न मिल्छ। अनि पत्ता लगाउनु पर्ने हामीले के रहेछ? Number of A union B र नम्बर अफ ए अन्ली है। यो गिभन पार्ट हो, यो यहाँसम्म गिभन हो, यो पत्ता लगाउनु पर्ने पार्ट हो। यसरी समस्यालाई हामीले राम्रोसँग बुझ्यौँ। समस्यालाई राम्रोसँग बुझिसकेपछि के गर्नु पर्यो? अब यसलाई कसरी चाहिँ समाधान गर्ने त? त्यसको लागि योजना बनाउनु पर्यो। अब योजनाका लागि हामीलाई थाहा छ फर्मुला, अघि भर्खर हामीले फर्मुला पढेका छौँ, लेखेका छौँ। फर्मुला, पहिलो फर्मुला हाम्रो number of A union B भन्ने छ। नम्बर अफ ए युनियन बीका दुईवटा फर्मुला छन्। एउटा ए र बी अलगिएको भएको बेलामा एउटा फर्मुला, ए र बी अलगिएको होइन, अलगिएका छैनन् भने, खप्टिएका छन् भने अर्को फर्मुला। अब यहाँ खप्टिएको छ कि छैन भन्ने कुरो यो इन्टरसेक्सनले बुझाइयो। यो number of A intersection B 50 भनेपछि यो खप्टिएको हो। खप्टिएको छ भने हामीले कुन फर्मुला लाउनुपर्छ? दोस्रो। नम्बर अफ ए युनियन बीको दोस्रो फर्मुला के छ भन्नुहोस् त होला। नम्बर अफ ए युनियन बीको दोस्रो formula number of A plus number of B minus number of A intersection B छ। बुझ्नुभयो नि? ल, अब यहाँ लेखौँ है त सोलुसनमा। नम्बर अफ ए युनियन बीको formula number of A plus number of B minus number of A intersection B। अब यहाँ हामी भ्यालुहरू थपक थपक राख्दै जाउँ ल। Number of A 70 plus number of B 60 minus number of A intersection B 50। अब यसलाई क्यालकुलेसन गरौँ। 70मा 60 जोड्दा कति हुन्छ भाइ बहिनीहरू? 130, ठिक, माइनस 50। अब 130मा 50 माइनस गरिदियो भने कति आयो? 80। त्यसैले number of A union B कति आयो? 80 आयो। अब यसलाई भेन डायग्राममा प्रस्तुत गरिदिउँ। पहिले ए र बीको दुईटा खप्टिएको भेन डायग्राम बनाउने, दुईटा सर्कल बनाइदिने, खप्टिएको सर्कल भयो यो। अब यसमा ए को सङ्ख्या 70 लेखौँ, पहिले दुईटाको साझा एलिमेन्ट 50 लेखौँ। त्यस पछाडि अब हाम्रो जम्मा 70 हो ए, यहाँ 50 लेखिसकेपछि बाँकी रह्यो 70मा 50 घटेपछि कति भयो? 20, 20 यहाँ लेखियो। त्यसै गरी बी जम्मा 60 हो, 60मा यहाँ 50 आइसक्यो भनेपछि कति बाँकी रह्यो लेख्नुपर्ने अब 10। यसरी ए र बीका एलिमेन्टहरूलाई सङ्ख्याहरूलाई यहाँ भरिदिने, प्रश्नमा दिएअनुसार भर्ने। अब हामीले number of A union B देखाउनु छ। अब यसको number of A union B भन्नाले के बुझिनु पर्यो? ए र बीको जम्मै भागको चाहिँ सङ्ख्या 80 छ भनेपछि यहाँ ए र बीमा भएका जम्मै भागमा कति छ त? जम्मा 20, 50 र 10 गर्दा जम्मा कति भयो? 70, 80। भनेपछि यो ए र बीले घेरेको सम्पूर्ण भागले केलाई बुझाउँदो रहेछ? ए युनियन बीलाई बुझाउँछ र यसको सङ्ख्या नै 80 भयो। त्यसैले number of A union B कति भयो? 80 भयो। यो नै यसको भेन डायग्राम भयो। त्यसै गरी अर्को हामीले पत्ता लगाउनु पर्ने के छ भन्नु त? नम्बर अफ ए अन्ली छ, नम्बर अफ ए अन्ली छ। ल, नम्बर अफ ए अन्लीको फर्मुला अघि भर्खरै टिप्नु भएको छ कपीमा, भन्नु त के छ नम्बर अफ ए अन्लीको फर्मुला? नम्बर अफ ए अन्लीको फर्मुला हुन्छ number of A minus common element, number of common element भनेको number of A intersection B। त्यसैले नम्बर अफ ए अन्ली बराबर के हुन्छ formula? Number of A minus number of A intersection B। अब यसमा भ्यालु पुटिङ गरौँ। नम्बर अफ ए भनेको 70 minus number of A intersection B भनेको 50। अब यो दुईटालाई आपसमा सब्ट्र्याक्ट गरिदियो, घटाइदिने, कति आयो? 20। नम्बर अफ ए अन्ली आयो 20। अब यो नै एन्सर भयो। र यसलाई पनि भेन डायग्राममा क्रमशः प्रस्तुत गरिदिउँ। ए र बीको इन्टरसेक्सन 50 लेखियो। त्यसपछि जम्मा एनए 70 छ, 70मा 50 माइनस गरिदिने, 20 त्यहाँ लेख्ने। त्यसै गरी बी जम्मा 60 छ भनेपछि यहाँ 50 लेख्यो भने 10 यहाँ लेखिदिने। अब हामीले ए ओन्लीलाई देखाउनु पर्ने छ, त्यसैले भेन डायग्राममा ए ओन्ली भनेको 20 हो, त्यसैले number of A only 20 आयो। बुझ्नुभयो नि भाइ बहिनीहरू? यसरी क्वेसनलाई सबभन्दा पहिला के गर्नुपर्दो रहेछ? ध्यानपूर्वक पढ्ने। पढिसकेपछि के के दिएका छन्, के के निकाल्नु पर्ने छ त्यो कुरो बुझ्ने, त्यो कुरो लेख्ने र जे निकाल्नु पर्ने हो त्यसको योजना बनाउने। फर्मुला लाएर हुन्छ कि होइन, त्यो फर्मुलाहरू कुन प्रयोग गर्ने, कुन छान्ने। अब फर्मुला त हामीले नम्बर अफ ए युनियन बीका दुईवटा पत्ता लगाएका थियौँ, तिनवटा पत्ता लगाएका थियौँ। त्यसमध्ये अब हामीलाई दिएको आधारमा ए दिएको थियो, नम्बर अफ बी दिएको थियो, number of A intersection B दिएको थियो। त्यसको आधारमा हामीले यो फर्मुला चुज गर्नु पर्यो। यो चुज गर्ने भन्ने कुरो चाहिँ योजनामा पर्यो। अनि योजनाअनुसार कार्यान्वयन गऱ्यौँ। कार्यान्वयन गर्दाखेरि यसको एन्सर कति आइदियो? 80 आयो। अनि भेन डायग्राममा हामीले फर्केर जाँच्नु पनि पर्छ। जाँच्दाखेरि पनि 80 नै छ। 20, 50, 70, 70 र 10ले 80। यसरी जाँचेर हेर्दा पनि number of A union B कति भेटियो? 80 भेटियो। त्यसैले हाम्रो आन्सर एकदम राइट छ, करेक्ट छ।